हेलो गाइज, सम्पूर्णमा नमस्कार। म चाहिँ अब आज मेरो फिल्डतिर हिँड्न गइरहेको छु। अब के कस्तो हुन्छ, कस्तो बाटो हिँड्नुपर्छ, म तपाईँहरूलाई सबै देखाउँछु। सबैले हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। जागिर भन्ने कुरो यस्तै हो। अब कोही बेला हिँड्ने, कोही बेला गाडीमा चढ्ने, कोही बेला सरकारी बाइकमा चढ्ने, त्यस्तै हुन्छ। अब म घरबाट निस्किन आँटेँ, अब म हिँड्छु है त गाइजहरू। ल गाती हिँडेँ, बाई बाई बसे। म चाहिँ घरबाट चाहिँ निस्किसकेँ गाइजहरू। धेरै भयो मैले युट्युब नचलाएको पनि, धेरै त भएको छैन, एक हप्ता जति भयो। म गाउँले बेसमा हिँडेको छु गाडीहरू। यो सबै खेत ऊ तल सबै देख्नुभयो नि, ऊ त्यो पर, यो तल सबै ऊ पर सबै खेतै खेत हो क्या। यो सबै खेत मेरो हो भन्ने दिन कहिले आउँछ होला? यतिको वर्ष भइसक्यो, अहिलेसम्म कमाउन सकेको छुइनँ। यो सबै खेत मेरो भन्ने दिन कुनै दिन आउँछ कि भनेको नआउने भयो यार, नकमाइने भयो। यस्तै छ ल, हेर्नुहोस् है गाइस। ल हेर्नु, घरबाट निस्केको यी जुत्ता लाग्छ भिजिसक्यो। खेत धान रोप्ने खेत हेर्नुहोस् ल, यो सबै खेतै खेत हो। चण्डेश्वरी खिचिदेम्बा गाउँपालिकाको खेत हेर्नुहोस् ल, धान रोप्ने। हाम्रो पहिलाको पुरानो चन्दी थान त्यो माथि हो सायद, त्यो जुम्मा परेको त्यो सिमलको रुख देखेको छ नि, हो त्यही एरिया हो। यो सबै खेतै खेत छ, यता पनि खेत, यता पनि खेत। यो बिहानी पाखा है गाइजहरू, बिहानी पाखा भएर यस्तो राम्रो लागेको छ किसिम पनि चन्दी थान के सुनुवारहरूको उँधौली उँभौली गर्ने हाँसल हाँसल बुढी बुढा बास हुकुम है हुकुम बुडुङ डुङ बुडुङ डुङ बुडुङ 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 गरेर बजाउने ठाउँ चाहिँ त्यही हो गाइजहरू। जे पनि ट्यालेन्ट हो नि केटो त। ल यता नि खेतै खेत छ है गाइजहरू। ल यो चाहिँ अब बाँसबाट चाहिँ आएँ। यता यो उँधो चाहिँ गुरिब भन्छन्, यो साइड उँधो, यो चाहिँ बाँसबाट साइड भन्छन् कि, बाँसबाट साइडको घर। बाटो चाहिँ यस्तो छ, म भर्खर लाएर हिँडेको लुगा यस्तो भइसक्यो, शीतले ल्याक्कै भइसक्यो। यो सब शीतै शीत छ क्या, बाटो यस्तो छ है लो गाइजहरू। अब सबैभन्दा गाउँको वारीपट्टि ओखलढुङ्गा के अरे खिचिदेम्बा 3 को अन्तिम घर यही हो। योबाट उता सब जङ्गल डाइरेक्ट ऊ पहाडी माथि पुगेपछि गाउँ हुन्छ। अब यो सबै खोला छ, खोलाको बिचमा जङ्गल छ, त्यहाँ बाघ भेट्न सक्छ साथीहरू। हेर्नुहोस्, मलाई बाघले खायो भने कसरी खाँदो रहेछ। यो रुमाल चाहिँ घाँटे बोक्नु कारण चाहिँ यो है साथीहरू। यो पुल चढिसकेको छु। अब यो पुलपछि अब उकालोतिर लागेँ। यहाँ चाहिँ पहरै पहर छ कि, यो तातोको कारणले यहाँतिर चाहिँ बाघ बस्छ। बाटो त यसरी खोज्दै पनि हिँड्नुपर्छ गाइजहरूलाई। हेर्नुहोस् है, बाटो यसरी खोज्दै हिँड्नुपर्छ। बाटो चाहिँ यस्तो जङ्गल छ यार, यो जङ्गल काटेर आएको गाइजहरू। यहाँ बाघ हुनसक्छ गाइजहरू, हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई बाघ। यस्तो छ क्या बाटो, यस्तो ओह्रालो यार, यस्तो बाटो छ क्या ओह्रालो। ल हेर्नुहोस् है, आज चाहिँ म काती हिँडेको हो। अब म के के काम गर्छु तपाईँहरू सबैले देखाइदिन्छु। जागिर खान्छु भन्ने मात्रै नहुने नि साथीहरू, जागिर खान्छु भन्ने मात्रै हुँदैन नि। म चाहिँ खास मेरो चाहिँ घर यहीँ हो, खिचिदेम्बा गाउँपालिका नै हो होइन। म चाहिँ एसिस्टेन्ट सब इन्जिनियर हो क्या, सबैभन्दा लास्ट पोस्ट फिल्डमा काम गर्नुपर्छ। अनि यो दुःख छ क्या, म चाहिँ यहाँकै लोकल भएर मात्रै यतिको दुःख गरेको हो होइन। जे भए पनि सबै पैसा मात्रै त खोज्नु हुँदैन नि त होइन, कुनै कुनै काम त आफूले पनि गर्नु पऱ्यो नि त, श्रमदान पनि हुन्छ, सबले देख्छन् पनि, ओहो फल्ना प्राविधिक थियो उसले त्यस्तो आफूले गर्थ्यो भन्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले यो आफ्नो एउटा नाम पनि रहोस्, कर्म धर्म पनि हुन्छ भनेर मैले चाहिँ यो यसरी दुःख गरेको छु कि। मैले काम गरेको चाहिँ 5-6 वर्ष भइसक्यो, तर 6 वर्ष जागिर खाएँ, अहिलेसम्म उपलब्धि केही छैन। त्यही खाने बस्ने त्यति मात्रै पुगेको छ, त्यो बचत सचत भन्ने कुरो हुँदैन। अनि ल आफै विचार गर्नुहोस् न, अब इन्जिनियर प्राविधिकहरूले घुस खायो घुस खायो भन्छ, यसरी दुःख गर्नु परेछ, खानु पऱ्यो नि त, अहिले त खानु पऱ्यो नि होइन। तर हाम्रो गाउँपालिकामा चाहिँ त्यस्तो छैन, फेरि हाम्रो गाउँपालिकामा त्यस्तो छैन, यहाँ हुँदा पनि हुँदैन होइन। हामी चाहिँ यहाँकै लोकल हौँ, हामीले त्यसो गर्न दिँदैनौँ, हामी त्यस्तोमा पनि लोभ छैन, सिर्फ तलब खाने हो, भत्ता खाने हो, त्यतिमै चित्त बुझाउँछौँ हामी। आफ्नो गाउँठाउँ हो नि त, आफूले बनाउनु पऱ्यो क्या। सकेसम्म सक्नुहुन्छ भने तपाईँहरू पनि आफ्नै गाउँठाउँमा जानुहोस्, जागिर खानुहोस् के। त्यो टाढा टाढा गएर फाइदा छैन त्यो अर्को ठाउँको लागि होइन, अर्को ठाउँको लागि फाइदा छैन। त्यो चराचुरुङ्गी पनि कराइरहेछ यस्तो घना जङ्गलको बिचमा म एक्लै छु के। अब यहाँ बोलायो भने कसैले सुन्दैन, केही गरी म तलमाथि भयो भने यो को जिम्मेवार के। यस्तो हो क्या, जागिर भनेको रिस्क काम हो कि, जागिर खान्छु भनेर मात्रै हुँदैन नि। ल हेर्नुहोस्, म यहाँको लोकल भएँ र म यसरी होइन, अब बाहिरतिरको परिदिएको भए यो के गर्थ्यो होला, यसरी हिँड्छ होला? हिँड्दैन एक्लै त मरिजान्छ नि यहाँ त भुत्तुकै। ऊ त्यहीँ अघि कुकुर भुकेको ठाउँबाट नै खुट्टा कामेर यता आउनु सक्दै सक्दैन। हामी त लोकल भयौँ, यहाँको लोकललाई राखेर चाहिँ यति फाइदा चाहिँ गाइस। करार खाए पनि फरार खाए पनि आफ्नै गाउँठाउँमा खाँदा राम्रो। ल हेर्नुहोस्, बाहिरको भए यसरी दुःख गर्थे, गर्दैनन्। अब हेर्नुहोस्, हामी यसरी दुःख गरेर, यसरी दुःख गरेर सङ्घर्ष गरेर यहाँबाट पालिका पुऱ्याउँछौँ, अनि बस्ने कुर्सीमा बस्नेहरूले खाइदिने हुन् क्या। हामीले त केही भेट्दैन। जसले दुःख गर्छ त्यसले दुःखको मात्रै फल पाएको हुन्छ क्या। जो चाहिँ माथि माथि बस्छन् नि ती चाहिँ हुन् क्या घुस खानेहरू, मोज गर्नेहरू। यी हामी दुःख गर्नेलाई छैन यो त, अनि अरू अरूको रमाइलो हुन्छ यहाँ। दुःख गर्नुपर्छ हामीले, अनि नाम राख्छन् उनीहरू ठुल्ठुलाले। त्यतिमा सला त मुख छाडेर भन्नु मन लाग्छ है, मुख छाडेर के गर्नु, कर्मचारी हुँ, जे भए पनि सरकारको नुन खाएको छु, करारमै भए पनि भनेर मात्रै सब कुरा मनमा थिचेर बसिरहेको छ कि गाइज। ल तर जागिर भनेको चाहिँ यस्तै हो है साथीहरू, कोही बेला दुःख हुन्छ, कोही बेला सुख हुन्छ, कोही बेला जङ्गलमा यी यसरी एक्लै हिँड्नुपर्छ। यो चाहिँ आफूले गर्ने कुरा हो क्या। अब डर त लागिरहेछ नि, त्यही पनि बाइचान्स म केही भयो भने मेरो गाउँपालिका जिम्मेवारी छ, जे भए पनि म सरकारीको नुन खाएको छु, तिनीहरूले हेर्नुपर्छ नि त, म करार हो भनेर तिनीहरूले हेर्नु पाउँदैन होइन र। कम्ती पनि हामी त फिल्डको कर्मचारी हो नि त, हामीलाई त दिनुपर्छ नि त मोटरसाइकल होइन, सेवा सुविधा। अब जो घर जान्छन् तीलाई चाहिँ बाइक छ, अनि हामी फिल्डमा हिँड्नेलाई बाइक छैन कि, यस्तो छ हाम्रो गाउँपालिका। तर यो नराम्रो सेन्सले चाहिँ नलिनु होला, राम्रै सेन्सले लिनु होला। यो मैले राम्रो कुराहरू मात्रै गरेको, त्यस्तो नराम्रो कुरा अर्को खुट्टा तान्ने त्यस्तो कुरा गरेको होइन है गाइजहरू। पोजिटिभ थिङ्किङ गर्नु होला। अब यो उकालो छ, यति बोलिनु भने त हिँड्नै सक्दिनँ होला होइन। अनि त्यस्तो छ जिन्दगानी, दर्पण छ यहाँ, दुःख छ, पैसा कमाउनु गाह्रो छ, नेपालमा होस् या विदेशमा होस्, आफ्नो सबैको आफ्नो दुःख परिश्रम आफ्नै ठाउँमा छ क्या। आफूले सक्ने दुःख, आफूले गरेको दुःख अनुसार चाहिँ हाम्रो अलिक छैन क्या। करार भन्छ, हेप्छ, करारको त हो नि, काम लाउनु परिहाल्छ। यिनीहरू दलाउनु, यिनीहरूलाई फेरि जागिरबाट निकाल्ने भन्छन्। अब डरले भए पनि गर्नै पऱ्यो है। यो करार जस्तो जागिर खान चाहिँ खत्तम भयो। अनि सुन्नुहोस्, यो सबै सम्पूर्ण यो मलाई भाइरल बनाउनुहोस् भन्न खोजेको होइन, तर सक्नुहुन्छ सम्पूर्ण अबको युवाहरू, हामी जस्ता भर्खर पढ्दै हुन्छ नि त भाइ बहिनीहरू, सुन्नुहोस् बाउ आमाहरू, सम्पूर्णको बाउ आमाहरू, यो भिडियो चाहिँ सबैले हेर्नु होला। सक्नुहुन्छ तपाईँहरू अलि माथिल्लो के अफिसियल पोस्ट पढाउनु के तपाईँको छोराछोरीहरूलाई। रहर हुन्छ नि त, कोहीको सिभिल इन्जिनियर, एसिस्टेन्ट इन्जिनियर पढ्ने हुन्छ नि त, त्यस्तो नपढाउनुहोस् क्या, डाइरेक्ट पढाउनुहोस्, इन्जिनियर पढाउनुहोस्, बरु ऋणै लागोस् क्या, त्यो छोराछोरीको नाममै राखेर निनै घरै धितो राखेर बरु पढाउनुहोस्, इन्जिनियर पढाउनुहोस्, डक्टर पढाउनुहोस्, ठुल्ठुलो पढाउनुपर्छ। सानोतिनोले हुँदैन। यी सानोतिनो पढ्यो भने त यी यस्तो हुन्छ, यी देख्नुभयो नि, यी यस्तो चाहिँ झोला बोक्यो, आफ्नो के के चाहिन्छ त्यही बोक्यो हिँड्यो, दुःख छ क्या। त्यही भएर पढाउनुहुन्छ भने इन्जिनियर पढाउनुहोस्, डक्टर पढाउनुहोस्, ब्याङ्कको म्यानेजर पढाउनुहोस्, बरु ऋणै लागोस् क्या। तपाईँहरूको छोराछोरी पढ्ने नै हो, पढाउनै हुन्छ भने अलिक ठुल्ठुलो पोस्टकै पढाउनुपर्छ। अनि अफिसियल्ली अलिक ठुल्ठुलोमै एकाउन्टेन्ट पढाउनुहोस्, सानो सानो तिनो नपढाउनुहोस्, यसरी दुःख हुन्छ। यी अहिले भोग्नु परेको छ नि त। अब त्यतिखेर पढ्न सकिएन, अब इङ्ग्लिसमा पनि गाउँ हो, गाउँघरमा पढेको त हो, अनि कहाँ सकिन्छ त होइन। यस्तो भिर पहाड चढ्नुपर्छ नि। यो त बाटो भन्छ नि, यो बाटो भन्छ नि, यो भिर हो भिर, यस्तो भिर पाखा चढ्नुपर्छ। त्यही भएर सक्नुहुन्छ भने तपाईँको छोराछोरीहरूलाई बरु घरै धितो राख्नुहोस्, काठमाडौँमा जग्गा छ भने बेच्नुहोस्, एक दिन न एक दिन कमाउँछ कि तपाईँको छोराछोरी पढ्ने हो कमाउने हो भने होइन। तर त्यो फकरे पैसा खर्च टाइम पास गर्ने, त्यो एसिस्टेन्ट इन्जिनियर, एसिस्टेन्ट के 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 पढाएर, सिभिल इन्जिनियर पढाएर दुःख नगर्नुहोस्, त्यो घाटा मात्रै, त्यत्रो वर्ष पनि घाटा। अनि सक्नुहुन्छ भने विदेश पठाउनुहोस्, ठुल्ठुलो देश पठाउनुहोस्, सानोतिनो देशले काम छैन। त्यस्तो हो। त्यो चाहिँ मैले आफैले भोगेको भएर, मलाई यसरी भनिदिने मान्छे कोही नभएर पनि हो कि। तर यति कुरा याद राख्नुहोस्, तपाईँको छोराछोरी भर्खरै एसएलसी दिएछ भने जस्तै अब भर्खरै एसईई दिएर बस्छ नि, त्यस्तोहरूको बेला चाहिँ फेरि त्यतिखेर चाहिँ कसैको दिमाग हुँदैन, हामी पनि पुरै ब्ल्याङ्क थियौँ क्या। त्यसो सम्झाउँदा पनि कसैको कुरा पत्याइँदैन थियो, मलाई फुर्ती गर्छ, ऊ त्यत्रो पढ्यो अनि कमायो अनि नपढोस् जस्तो गर्छ भन्थ्यो क्या हामीले, म नै त्यस्तो थिएँ। तर त्यस्तो होइन, जे भए पनि ठुलो मान्छेको कुरा सुन्नुपर्छ, छोराछोरी होस् या जोसुकै होस् होइन, ठुलो मान्छेको कुरा सुनेर अगाडि बढ्नुभयो भने तपाईँहरू एक दिन न एक दिन सगरमाथाको चुचुरोमा पुग्नुहुन्छ। भन्नुको मतलब राम्रोमा काम गर्न पाउनुहुन्छ कि। हामी जस्तै हेर्नुहोस्, सानोतिनो परेर यसरी लटाङ लटाङ हल्लेर यी झोला बोको बस, यो काम ठिक हो होइन? यो खानै पुग्दैन। म यहाँकै लोकल भएर त मलाई नै त खानु पुग्दैन भने त्यो बाहिरको आएर लो हेर्नुहोस्, बाहिरको आएर होटेलमा बस्नु पऱ्यो, अनि खानु पऱ्यो, बिहान चिया खानु पऱ्यो, दिउँसो खाजा खानु पऱ्यो, बिहान भात खानु पऱ्यो, बेलुका भात खानु पऱ्यो, अब मासु खानु मन लाग्छ मासु खानु पऱ्यो। अनि त्यो केटाहरूको तलब पुग्छ होला? नेपाल सरकारको तलब सबैभन्दा न्यूनतम तलब। अहिले हामी तलब थोरै छ हाम्रो, खानै पुग्दैन कि। अन्त जे भए पनि पढ्न चाहिँ ठुलै पढ्नु पर्दो रहेछ। तपाईँहरूको छोराछोरीले पनि ठुलै पढाउनुहोस् बरु, ऋण लागोस् क्या, ऋण लगाएर पढाउनुहोस्, पढ्ने खालको विद्यार्थी हो भने। तर पढ्ने खालको छैन भने त्यसलाई जबरजस्त नगर्नुहोस्, जसरी बाँच्न मनपर्छ उसलाई त्यस्तोमा छाडिदिनुहोस् है। यो चाहिँ फुर्ती गरेर यसले फुर्ती गरेर बनाएछ भने त्यस्तो होइन।
म त कम्ती पनि 5-6 वर्ष त जब गरेको हो नि त, अनुभव छ क्या। जति दुःख छ मनभित्र छ क्या, बाहिर गलिँदैन। केटा मान्छे त्यस्तो कठोर हुन्छ। अब कति सङ्घर्ष गरेको छ, खाइ नखाइ, आफूले लाइ नलाइ कति दुःख गरेको छु त मलाई मात्रै थाहा छ नि त। त्यो बाहिर फिल्डमा देखाएर देखिने कुरा हो त्यो, होइन नि, होइन। त्यही भएर त्यस्तो कुराहरू चाहिँ यस्तो हाम्रो जस्तो अनुभवीहरूलाई सोद्धा बुझ्दा राम्रो है। म ठुलो मान्छे बन्न खोजेको होइन, मैले मेरो अनुभव सेयर गरेको। म अहिले फोतीको उकालो हिँड्दैछु। मैले भन्न जानिनँ होला, मैले बोल्न जानिनँ होला, त्यसमा सरी, त्यही पनि बुझ्नुहुन्छ होला भन्ने आशा राखेको छु। जागिर भन्ने कुरा यस्तै हो। अब हेर्नुहोस्, मतवाली फेरि यो मतवाली जातभातको कुरा गऱ्यो भन्नुहुन्छ होला, तर त्यस्तो होइन है, मैले जातभातको कुरा चाहिँ गरेको होइन, होइन, मलाई भन्नै मन लागेको कुरा हो क्या। अब यतिखेर आमा बाउ सम्झेर भयो भएन नै। अब आमा बाउले पढाए, सानो थियौँ होला, यत्रो बढाए, हुर्काए, पढाए, यत्रो भयो, पढाए, अनि यसरी पढाएर जागिर खुवाउनुसम्म भइसक्यो। अब जागिर खाइयो, के गर्नु, आफूलाई खानु पनि पुग्दैन, अब आमालाई के दिनु, गाह्रो छ क्या। अनि धेर थोर भए पनि अब नेपालमै बस्नै पऱ्यो। अब आमा हुन्जेलसम्म त बाउआमालाई हेर्नुपर्छ होइन। सकेसम्म विदेश नजाउँ भनेको, अब बाध्यतै पर्न आँटिसक्यो। सामानको भाउ बढेर ह्वात्तै माथि आकाश छुइसक्यो। हाम्रो तलब चाहिँ यत्तिको यति छ, अनि दुःख छ धेर, सङ्घर्ष गर्नुपर्ने धेरै, अनि नहुँदो चाहिँ सरकारी जागिर त सकेसम्म नखानुहोस् नै भन्छु म। मैले चाहिँ खाएर, तर कतिको त अब रहरै हुन्छ होइन। सरकारी जागिर सकेसम्म नखानुहोस्। यो त नाम मात्रै हो, दाम हुँदैन यसमा। जेमा पनि अब त टाइट गर्नु थालिसक्यो। पहिला जस्तो जमाना छैन कि, अहिले सबै कम्प्युटर सिस्टम हो, सबै थाहा हुन्छ। अब यहाँबाट यसरी खान्छु, त्यहाँबाट यसरी, त्यस्तो सोच छैन अब त, न हामीलाई छ न अरूलाई छ, सब कम्प्युटरबाट गर्ने हो। कम्प्युटरको जमाना आइसक्यो कि, त्यही भएर अहिले त्यस्तो लपन छपन दायाँ बायाँ गर्ने चलन छैन। अनि सुन्नुहोस्, यो हामी मतवाली जाति यही खराब। अब हामी हाकिमहरूलाई हेलो हाई गर्न जान्दैनौँ। अब हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, त्यस्तो खालको मान्छे हौँ हामी। मतवाली चाहिँ त्यही भएर पछाडि बढेको यही कारणले रहेछ क्या। यो मतवाली जातिहरू जति पनि छन् नि, नेपाल अधिराज्यभरि जति पनि नेपाली दाजुभाइहरू, बाघ आयो क्या, बाघ आउँछ क्या गाइजहरू। अब हाकिमले जे भन्छ त्यही गऱ्यो भने त्यो हाकिमको टेवा भयो, उसले जे भने त्यही पायो। नेपाल अधिराज्यभरि नै यही छ क्या। मैले गफ दिएको होइन, यो मैले भोगेको कुरा हो। त्यसो गऱ्यो भने त्यसले पायो होइन। अनि जो चाहिँ हट हुन्छ त हुन्छ, ल यत्रो पर हुन्छ त हुन्छ, हुँदैन त भन्ने खालको चाहिँ। जस्तै अब मतवालीहरू त हामी त अब हामीहरू त अब रिस कि आयो कि गयो कि मार्ने कि मर्ने हुन्छ नि त, त्यस्तो कहिले लाग्दो रहेछ। अब हामी चाहिँ अब हजुर ल हजुर हाकिमको देखाइ पर्ने होइन, ल हजुर भन्नु पनि जान्दैन। हुन्छ त हुन्छ, गर्छस् त गर्छस्, गर्दैनस् त फेरि तेरो पनि जागिर खाइँदैन, मेरो पनि जागिर, त्यस्तोमा जान्छ नि, कहाँबाट उँभो लाग्छ त यी। त्यही भएर मतवालीहरू त पछाडि परेको कारण त्यही हो, रिस छिटो उठ्ने। अन्य जातिहरूको हेर्नुहोस् त, त्यस्तो कहिले गर्नुभएको देख्नु भएको छ? मान्छे कुट्यो मतवाली जातिले, भ्ल्याट अनि त्यो ठ्याक्क कुट्यो भने त्यसको जागिर उड्छ किन, त्यसको के पो हुन्छ कि अब बदनाम। उँभो नचढ्नुको कारण पनि त्यही रहेछ नि त। बुझ्नुभयो मैले भनेको कुरा तपाईँहरूलाई? मतवाली चाहिँ झट्ट रिसाउने अनि फुर्ती बढी गर्ने होइन। अन्य जातिहरू चाहिँ हेर्नुहोस् न, ओहो हाकिम भनेपछि त ललाइ फकाइ ह, यस्तो उस्तो यहाँ त्यहाँ फल्ना यस्तो उस्तो, अर्काको कुरा गरेर भए पनि उनीहरू माथि पुग्ने के अनि हामी त्यो अर्को कुरा पनि गर्न चाहन्नौँ। अब हुन्छ भने हुन्छ, हुँदैन भने एकमा दुई, एकमा एक, छ छ, छैन भने छैन, एक वचन कि। अनि भएन भने डम डम डुम डुम कुद्दी खेल, त्यस्तो नहुने नि, त्यस्तो गर्नु हुँदै हुँदैन नि। अब लु उनीहरूको हेर्नु त, त्यस्तो कहिले गर्छन्, कहिले सुन्नु भएको छ? त्यही भएर सम्पूर्ण जागिर खाने साथीहरू, मतोली साथीहरू हेर्नुहोस् कि हामी पछि परेको त्यही कारणले है। अब त्यस्तै त्यस्तै हो, मैले भन्नु चाहिँ खोजेको हो, तर के पुगिनँ के पुगिनँ जस्तो भयो, मिलाएर बुझ्नु होला है। म बोल्नु चाहिँ खोजेको, डर डर पनि लागिरहेछ, के भन्न खोजेको के भन्छु है। त्यस्तो है गाइस, ल don't mind, mind नगरिदिनु होला। तर मैले आज तपाईँहरूलाई बाघ देखाउने थिएँ, बाघ देखिएन यार। यस्तै छ है झोले जिन्दगी। यतिसम्म पनि पढाएँ बाबुआमाले, मेरो बाबुआमालाई धेरै धेरै धन्यवाद। त्यही भएर पो यतिको मान्छे 1देखि 9 वटासम्म मान्छे चिन्छु म, उहाँहरूले पनि चिन्नुहुन्छ होला। त्यो पनि बाउको इज्जत राखिदिएको छु, त्यति हो। कमाउने समाउने भन्ने कुरो आफ्नै ठाउँमा छ, जस खान पुग्छ। सरकारी जागिर त्यस्तो हो गाइजहरू, खानामा मरिँदैन, ऋण लाग्दैन, त्यति हो। दुःख ज्यादा क्या। बरालो हेर्नुहोस् न, मेरो ठाउँमा अन्तको बाहिरको कोही केटा या केटी एसिस्टेन्ट सब इन्जिनियर पढिदिएको भए यसरी हिँड्थ्यो होला त? हिँड्दैन नि बरालो। हिँडे पनि त्यही यो जङ्गल त आउँदै आउँदैन, सक्दैन नि। त्यही भएर चाहिँ म यहाँकै लोकल हो, मैले मेरो ठाउँ बनाउनै पर्छ, मेरो इज्जत राख्नै पर्छ भनेर चाहिँ म खटिएको मात्रै हो गाइज। तर त्यस्तो लप्पन छप्पन दायाँ बायाँ यस्तोको लागि कुदेको होइन। सरकारले जति दिन्छ त्यति खाने हो, घुससुस भन्ने कुरो हाम्रो गाउँपालिकाबाट हुँदैन, मबाट चाहिँ हुँदैन, अरूबाट हुन्छ, बार मतलब नो माइन्ड होइन, तर मबाट चाहिँ त्यस्तो हुँदैन। म चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने खालको केटा हो अहिलेको युवा जेनेरेसनमा। तर म जतिको प्राविधिक चाहिँ अरू कोही पनि हुँदैन भनेर मैले फुर्ती चाहिँ लगाएको होइन। यसको मुख मात्रै होला भन्नुहुन्छ ल, आएर यहाँ हेर्दा पनि हुन्छ। अनुगमनमा पनि जान्छु क्या 1देखि 9 वटासम्म। त्यस्तै साथीहरू। अनि मैले त्यही भएर चाहिँ अब मेरो जागिरको काम हजुरहरूलाई पनि देखाउँ भनेर क्या, आफूले गरेको पेसा के कस्तो लाग्छ हजुरलाई पनि सल्लाह सुझाव त माग्नु पऱ्यो नि होइन। र त्यस्तो हो साथीहरू। दुःख लाग्छ नि के गर्नु, दुःख नगरे सुख आउँदैन भन्छन्। यतिको दुःख नगरे फेरि छोराछोरी, बुढी, इष्टमित्र, बाउआमाहरूलाई कसरी खुसी दिनु है। बाउआमा इष्टमित्रहरूलाई खुसी दिनको लागि भए पनि यो जागिर खानु परिरहेको छ गाइजहरू भनेर के रुनु है, आफ्नो लागि हो के गर्नु। यस्तै छ है गाइजहरू, झोले जिन्दगी। तर मैले जति पनि कुराहरू गरेको छु नि, यसलाई चाहिँ नराम्रो नमानिदिनु होला, सम्पूर्णले राम्रै मानेर दुई चार शब्दलाई अगाडि बढाइदिनु भयो भने म पनि भाइरल हुन्छ कि भनेको। भाइरल हुन त बनाएको नै गाइजहरू, फेरि यसो बनाएको मात्रै के टाइमपास। आफूले गरेका कामहरू यो पछिसम्म बस्छ नि त। अनि छोराछोरी अलिक पुस्तासम्म हेरौँ न युट्युबमा भनेर मात्रै बनाएको। अब यहाँ चौतारा आएछ, यो चौतारामा एकताल सास फेर्नु पऱ्यो। अहिलेसम्म चाहिँ म बाँचेँ है गाइजहरू। अब जङ्गलको बाटो सडक सुडक गडागुडुक त गरिहाल्छ होइन, त्यही पनि नडराइकन यसोमा आइसकेँ। अहिलेसम्म चाहिँ म बाँचेँ। रेस्ट अब। यस्तो ल्याप्पै भिजेको छ यार।
यस्तो दुःख कसैले देख्दैन, घुस खाएको मात्रै देख्छन्, जागिर कस्तो छ भन्ने कुरो बुझ्दैनन् कि मान्छेले। कहिल्यै त्यस्तो मान्छेहरूले भोग्नुपर्छ क्या दुःख। दुःख के हो, दुःख कसरी गर्छन् उनीहरूले, दुःख गरेर कसरी पैसा कमाएर त्यो बुझ्दैनन् कि मान्छेले। खायो फल्नाले खायो, ढिस्काले खायो, यो थुतुनो बोल्न मात्रै सजिलो छ क्या, दुःख परिश्रम गर्नु धेरै गाह्रो छ। पैसा कस्तो ठाउँमा फल्छ भनेर हामीलाई पनि गाह्रो छ नि त। लु हेर्नुहोस्, चिसो छ नि, यत्रो दुःख छ, यो पसिनाको परिश्रम कसले दिने? नेपाल सरकारले दिने हामीलाई त। लु हेर्नुहोस्, यो सबै पसिना हो। दुःख बुझ्नु पऱ्यो अनि मात्रै फल्नाले खायो ढिस्काले खायो भन्ने कुरा गर्नु होला। प्राइभेट इन्जिनियरले खान्छ त नि, सक्नेले खान्छन्, हामी नसक्नेले यस्तो हो। देख्नुभयो? गाडी गर्नु काम भन्ने कुरो चाहिँ हतारले नगर्नु है, जसले पनि। म पनि त्यस्तै रिल्याक्स गरेको केटा हो, जति पनि जहाँ पनि हतार हुन्छ कि जहिले पनि टचरमा हुन्छ नि त, त्यस्तो टचर काम गर्नुपर्छ होइन, तर आफ्नो स्टाइलले के स्लो तरिकाले दिमाग पुऱ्याएर गर्नुपर्छ भन्छु म चाहिँ। त आफ्नो स्टाइल हुन्छ, तर म चाहिँ त्यस्तो हतार सतार गर्दिनँ, रिल्याक्स तरिकाले बिस्तारै थिङ्किङ लाएर दिमाग लाएर गर्ने हो। अब यो नै यस्तो चिसो हुन्छ कि त्यही भएर छिटो रोगी हुन्छ यार। के गर्नु, पैसाको लागि दुःख गर्नु परिरहेको छ। पैसा छ सबै छ, पैसा छैन त केही छैन। यस्तै छ निर्माया यो संसारको रीत। अब चाहिँ म यो चौताराबाट हिँडिसकेँ, अब म पोथी निस्किन आँटिसकेँ। म पोथी निस्केपछि मात्रै देखाउँछु ल तपाईँहरूलाई। पोथी आइसकेँ। यो पोथीको मात्रै कुरो गरेको होइन मैले, यो चाहिँ नेपाल अधिराज्यभरि क्या, अब अधिराज्यभरि छैन होला होइन, कुनै कुनै ठाउँमा त होला नि, गर्छन् होला अझै, तर हाम्रोतिर चाहिँ लगभग लगभग मान्छेले काम गर्ने छाड्यो क्या। भन्दा पनि अब प्रायः जसो सब बुढा हुने बुढा विदेश गए, बुढी हुने बुढी, छोराछोरी हुने छोराछोरी, अनि घरमा प्रायः बाउआमा बाउआमा अनि छोरा बुहारी त्यस्तो मात्रै छन् कि, एका दुई मात्रै छन्। प्रायःको घरमा बाउ आमा अनि बुढाबुढी बुढाबुढी मात्रै बस्ने हुन्। अनि कसले गर्छ त खेती किसान होइन? यो सबै पहिला यत्रो मकै फल्थ्यो यहाँतिर, मकै कोदो फल्ने ठाउँ हो क्या। अब बस्ती चाहिँ माथि छ, अहिले चाहिँ हेर्नुहोस् त सबै जङ्गल, कसले गर्छ त? बाउ आमा बुढाबुढी भइसके, अब छोरा हेर्नुहोस् मेरो त देख्नु भएन, कमाउनु परेको, अब नकमाए कसले खान दिने? यस्तो कुराहरू नेपाल सरकारले बुझिदिनु पऱ्यो क्या, के के हो। हुन त ढुकुटीमा पैसा छैन, रीति छ कि के बुझ्छन् र, बुझ्यो भने कतै बुझाउनु, एक दुईजनाको भए पो बुझ्छन्। यत्रो संसारभरि नै छ, कसलाई दोष लाउने कसलाई खोट लाउने केही बुझ्दिनँ यार, म पुरै ब्ल्याङ्क छु। अबै त खानु पुग्दैन। ल हेर्नुहोस् मेरो खिची देम्बाको वडा नम्बर 3 नम्बर हेर्नुहोस् है, म त्यो ठाउँ देखाएको, त्यो माथि ठुलो भवन देखेको थिएँ, वडा कार्यालय हो। पल्लोपट्टि स्कुल तेर्सो देखिएको चाहिँ हस्पिटल हो, त्यो मेरो पालामै बनेको, मैले बनाउनु लगाएको। डिजाइन चाहिँ अरू इन्जिनियरहरूले गरेको, डिजाइन हेर्दै गर्ने आउने काम चाहिँ मेरो हो। त्यो पनि ठुलो कुरो हो नि होइन र गाइजहरू, डिजाइन गर्नु मात्रै त ठुलो कुरो होइन होला, बनाउनु लाउनु नै ठुलो कुरो होला होइन। जे होस्, मैले दुःख गरे अनुसार मेरो नामहरू इज्जतहरू छ। देउरालीमा ढलान छ, 3 नम्बर वडाको कुरा गरेको, वडा कार्यालय बनाइयो, हस्पिटल बनाइयो, अनि माथि रामडाँडातिर दलित भवन बनाइयो। दलित भवन भनौँ कि के भन्थ्यो, आरानहरू राख्ने ठाउँ कि। अनि खेल मैदान ग्राउन्ड बनाइयो, धेरै कुराहरू बनाएछ। अब सम्झेर हुँदैन, त्यो देखिने ठाउँमा छ। जुन काम गरे पनि मेरो पालामा मैले बनाएको भन्ने कुरो चाहिँ नाम्ची रहेको छ गाइजहरू। अनि अब खिचगातीमा पनि छ, खिचगातीमा पनि प्रायः सोलिङ छ, सोलिङ गरेको छ। अनि यो स्कुलको लागि पनि हल्का प्राविधिक सहयोग गरियो। खिचीगाती पनि, खिचीगाती वडा नम्बर 4मा, खिचीदेम्बा गाउँपालिका वडा नम्बर 4मा पनि गरेको छौँ, गरेको छुइनँ भन्दिनँ। वडा कार्यालय बनाइयो, वडा कार्यालय बनाइयो। अनि त्यो माथिल्लो रोडहरू हो यो, पाखा प्रजेलु तल्लो रोड, अनि उता रोडहरू नयाँ नयाँ रोडहरू पनि मेरो पालामै हो, मैले पनि सर्वे गरेर बनाएको। अब धेरै छन् मैले गरेका कुराहरू। अब जस सकेछु भने, कमाएछु भने म पछि एउटा फिल्म बनाउँछु, म डाइरेक्टर बन्ने पनि रहर छ क्या। मैले बनाएको कामहरू चाहिँ चलोस् नचलोस् आफ्नो ठाउँमा छ, जस आफूले गरेको कामहरू टक्क पछि आएर क्या टक्क फिल्म बनाउने रहर छ। आफूले गरेको कामहरू सरर भिडियोमा हालिदिन्छु, सकेछु भने, कमाएछु भने है गाइजहरू। अब म ठ्याक्कै फोती निक्लेँ, यो पोतीको रोड पनि मैले नापेको हुँ, त्यस्तो है ल। जे होस् मैले धेरै काम गरेको छु, बेसी पनि गरेँ, कुनै ठाउँमा बिग्रे पनि होला, बिगारे पनि होला, त्यसमा क्षमा प्राप्ति छु, क्षमा माग्छु हजुरहरूमाझ यो भिडियो मार्फतै होइन। अब कुनै कुनै कुरामा त राम्रो गरेको छु होला नि, त्यसको पनि त चर्चा गर्नु पऱ्यो नि त होइन र। दुःखमा त लकटक लकटक लाटले गरे जस्तो के त्यस्तो छैन कि हाम्रो यो गाउँपालिकामा मात्रै हो किन अरू नेपाल अधिराजभरि हो त्यस्तो कर्मचारीलाई हौसला बढाउने, त्यस्तो ट्रेनिङ सेनिङ दिने अरू गाउँपालिका पनि गर्दैन कि हाम्रो गाउँपालिका मात्रै हो। यो ट्रेनिङ लिनलाई चाहिँ हामी करारको कर्मचारीले चाहिँ नाम निकाल्नुपर्ने हो। अब मलाई त्यस्तो पो लाग्न थालिसक्यो, 6 वर्ष भइसक्यो यो घोक्रो फुट्न आँटिसक्यो, ट्रेनिङमा एकचोटि पनि पठाउँदैन क्या हामीलाई चाहिँ, मलाई चाहिँ, म करारको हुँ, मलाई चाहिँ कहिले पठाउँदैन। अब भिडियोमा हाल्नै पर्ने भयो, भन्नु त भन्छु म पनि, स्टाफ मिटिङमा पनि भिडियोमा पनि हालिदिन्छु। अनि यो चाहिँ नाम निकाल्नु पर्ने भयो क्या मैले। तर सरकारी जागिर म खान्न, अगाइसकेँ, करारमै अगाइसकेँ, अब म खान्न होइन। तर त्यस्तो हो कि। तर कर्मचारी भनेको कर्मचारी नि नेपाल अधिराज्यभरि नै करारको कर्मचारीले नै नेपाल धानेको छ क्या। त्यो स्थायी त्यो थाई केटाहरू, थाई केटाकेटीहरूले मात्रै धानेको छ भन्नुहोस् त, करारको कति छन् नेपाल अधिराज्यभरि देखाइदिइहाल्छु म फेरि, तर फुर्ती गरेको होइन, त्यस्तो हो है। अनि हाकिमको गुलामी गर्नेहरू पाउने, हाकिमको गुलामी नगर्नेहरू यस्तै हो, गुलामी चाहिँ गर्नुपर्दो रहेछ। अब त्यस्तो जानिएन। म ठ्याक्कै अहिले पोते आइपुगेँ, पोते आइसकेँ गाइज। तेरो मैले केही खाइदिएको छुइनँ, मलाई नभोक त्यसको के के नै खाइदिए जस्तो के हो फल त्यो सुन्तला कि जुनार। अब पहिला यस्तो घाँसहरू रहँदैन थियो, ल हेर्नुहोस् त अहिले डाले घाँसहरू कति छ, गर्ने कोही छैन। बर घरमा बाउआमा मात्रै बस्छन्, अब छोरा बुहारी कमाउनै परेको है, बिजोग छ नि। सबैको एउटै हो समस्या, पैसा। यस्तो चलन चाहिँ नेपालमा मात्रै हो कि अरू देशमा पनि छ थाहा भएन है। आफ्नो नेपाल बाहेक अर्को देशको याद छैन। नेपालमा चाहिँ बहुत पैसाकै समस्या, पैसै ठुलो भइसक्यो। पैसा छ त सब कुरा भयो, पैसा छैन त केही छैन, त्यस्तो भइसक्यो कि। ल है त यो चाहिँ फोती हो, त्यो माथि चाहिँ भिरै भिर हो क्या, भिर हो। यहाँतिर चाहिँ बस्ती छ है, यस्तो खालको बस्ती छ क्या। तल मेरो पनि यस्तै हो हुन चाहिँ, मेरो पनि पहिलाको पुरानो घर त्यस्तै भित्रै हो।
तर अहिले चाहिँ म पनि गाउँतिर निस्केर बस्छु। तर यस्तैमा हुर्केको मान्छेहरू चाहिँ धेरै ज्ञानी नै होइँदो रहेछ क्या। ल है त हजुरहरू, म काटी आइपुगेँ। अब सुन्तला साथीहरूले दिए, अब खाने हो अनि हिँड्ने हो। म काम गर्ने ठाउँमा आइपुग्न आँटेँ। रोड नाप्न आएको आज म, नयाँ रोड, त्यही भएर लोकल अर्ग्यानिक सुन्तला। चाहिँ अब स्कुलमा पढ्नुहुन्छ र म चाहिँ जङ्गलतिर पढ्छु। यी मेरो गाउँ चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस् है सर्मिसहरू, मेरो जागिर यस्तो हो। आम्माम, कुरो यार सिस्ने पनि चाहिँ के गर्नु। फर्सीले तरकारी तरकारी हजुर। फिल्डको जागिर 12 बजिसक्यो, अहिलेसम्म खाना खानु पाएको छैन क्या। अब खाना खान आँटेको, खाना खान आइपुग्यो। यहाँ कुरो कुरो छ, जुत्ता ड्रेसअप सबै बिग्रिसक्यो। जागिर यस्तो छ फिल्डको जागिर। ल है त, त्यहाँ अब ठिक छ त पारी। ल हेर्नुहोस् है गाइजहरू, मेरो जागिर यस्तो छ। भिरपाखा खोला नाला भन्नु पाएको छैन, यसरी हिँड्नुपर्छ। खोलाले कराएर केही सुन्दैन यार। ए पाइप त ठाउँ ठाउँमा रहेछ।
अब यहाँ के गराउँछ, नापौँ कि ननापौँ? यहाँतिर नापिदिनु त
के गरे
यहाँको मेरो
मरे ए र त
छन त छ हो।
र त 5 मिटर।
मुखिम 50 मिटर, उहाँ त 13 मिटर
13 मिटर 80 10 मिटर चाहिँ हाले नै नाना 80 आँधो पग्ला नि।
5। ल माथि हो। यस्तो काम गर्दैछ हामी।
त्यो माथिल्लो ढाट
ए हो,
चौरबाट स्याक्क गएपछि जिल्लाको घरमाथि पुगिन्छ।
चौरबाट माग्ला के यो भौगोलिकले त यहाँ बुट्टा हिर्काएर आउँछ, लल्लोको बुट्टा हिर्काएर आउने भयो के। यस्तो यो मलाई त हिर्काएर जान्छ है।
यस्तो चाहिँ रमाइलो जिन्दगानी।
यो घाँस सबै इन्द्रबहादुरको हो। ए झाडी पो रहेछ त अल्छी।
अन्त अनि कहिले चाहिँ काटेको छ र? काटेको छैन। खबर छर्नु भएको र त बुढा आमाले।
ल त सबै रहेछ हाम्रो।
पखाउने हतार नगर्नु है।
मिलाके मिलाके मिलाके
हजुर, लाठी माउ अरे कता हो लाठी माउ भने?
ऊ परको ठुलो रुख हो त्यहाँ।
उयो यो यो
यता यार उहाँ पुग्यो यता ऊ त्यो पो
यता यता यो
यहाँ यहाँ यी लाठी माउ यी।
माथा चुचुरो बाटो निक्लेछ भनेको त होइन रहेछ यार।
हजुर।
हेर्नुहोस्
आऊ आऊ आऊ।
के सुतेछ यहाँ,
स्याल स्याल आज रातभरि स्यालको बच्चा यहीँ निकाल्छ नि त।
कस्तो ठाउँमा चढेछ यार मान्छे त।
यहाँ त सबै ढोडङै ढोडङ हो नि।
है दर बन्दिलो
कस्तो कस्तो ठाउँ चढ्यो।
गाह्रो छ है हजुर।
यस्तो
ठाडै हो।
उक्लिन सक्ला त।
मान्छे उक्लेको ठाउँमा मिसिन त उक्लिहाल्छ नि।
ला म चाहिँ के गर्नु होला यो?
त्यहीँ रहेछ।
लु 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 लु, यसो गरौँ। तपाईँलाई ढुङ्गा घरमा पुग्यो भने ढुङ्गा घर बनाउनु पर्यो।
घरमा मात्रै होइन, तल्लो बस्तीलाई सबैलाई घर बनाउने गरी पुग्छ ढुङ्गा यहाँको ढुङ्गा।
खानातिर पुग्ने हो कि आँगनतिर पुग्ने?
सानो।
ल हेर्नुहोस्, जिन्दगी यस्तो भ्यार भ्यार छ क्या, जागिर खान्छु भन्नु त हुँदैन नि त। ल हेर्नुहोस्, यस्तो वन जङ्गल के भन्नु पाउँदैन नि, पुरै बिजोग छ जिन्दगी, जिन्दगी भ्यार भ्यार भएर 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 चिन्हल राख्नु। हेर्नुहोस् यस्तो भयो कि झर्छ नि। ए साथी, यो बास त यार, अब राम राम राम।